Father, we thank you for today.
प्रभु, आज हामी आजको दिनको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
Thank you for your mercy.
तपाईँको दयाको निम्ति धन्यवाद परमेश्वर।
As we are going to see from the Word of God,
जसै हामी तपाईँको वचनबाट हामी अध्ययन गर्नेछौँ,
change our life, O Lord Jesus.
हामीहरूको जीवनलाई परिवर्तन गर्नुहोस् येशू।
And we thank you for you are doing something great in our life.
अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले जुन महान काम हामीहरूको जीवनमा गर्नुभएको छ।
Thank you for the angels.
अनि तपाईँको स्वर्गदूतहरूको निम्ति धन्यवाद छ।
Thank you for your assignment.
अनि आज तपाईँले हामीलाई जुन असाइनमेन्टहरू दिनुभएको छ त्यसको निम्ति धन्यवाद।
In Jesus' name.
येशू तपाईँको सामर्थ्य नाममा माग्दछु, Amen.
Amen. So before reading it from the Bible, I want to share you some important things.
अनि आज बाइबलबाट अध्ययन गर्न अगाडि म तपाईँहरूलाई केही महत्त्वपूर्ण कुराहरू बाँड्नेछु।
Life without a vision is not a life.
अनि आज तपाईँको जीवन चाहिँ दर्शन बिनाको जीवन चाहिँ त्यो एउटा जीवन होइन।
I want to say this thing again. Life without a vision is not a complete life.
म यो कुरा फेरि पनि तपाईँहरूको सामु म भन्न चाहन्छु, तपाईँको जीवन दर्शन बिनाको जीवन चाहिँ एउटा जीवन होइन।
Bible says, if the men will not have the vision, they will be perished in the future.
अनि वचनले भन्दछ, यदि कुनै व्यक्तिले चाहिँ दर्शन देख्दैन भने ऊ चाहिँ भविष्यमा गएर उसको चाहिँ नाश हुन्छ, ऊ हटेर जान्छ भनिकन वचनले भन्दछ।
Because people don't have the assignment and vision, they are suffering today.
अनि आज मानिसहरूले चाहिँ आफ्नो जीवनमा दर्शन नपाएको कारणले गर्दा आज उहाँहरूले सङ्कष्टमा उनीहरू परेका छन्।
Sometimes, if you don't have the vision, you will feel like, I want to die.
अनि कति समय तपाईँहरूलाई जब भिजन तपाईँले पाउनुहुन्न, तपाईँलाई लाग्छ कि तपाईँ अब मर्नुहुन्छ।
Life without a vision is not the life God wants you to live.
अनि तपाईँको जीवन चाहिँ दर्शन बिनाको जीवन चाहिँ परमेश्वर चाहनुहुन्न कि तपाईँहरू चाहिँ दर्शन बिनाको जीवन जिउनु भएको।
The word vision is the word assignment and the goal for today's sermon.
अनि आजको जुन दर्शनको कुरा छ अनि त्यसको विषयमा चाहिँ आज हामी वचनबाट अध्ययन गर्नेछौँ।
आज मैले जुन दर्शन भनेर शब्द प्रयोग गर्दैछु त्यो तपाईँले आत्मामा देख्ने दर्शन होइन, तर त्यो दर्शन भनेको तपाईँको सपना र तपाईँले कुन योजना बनाउनु भएको छ त्यसलाई मैले दर्शन भनेर प्रयोग गर्दैछु, किन भन्दा बाइबलमा पनि त्यसलाई पनि दर्शन भनिन्छ। When Jesus was on earth,
जब येशू चाहिँ पृथ्वीमा हुनुहुन्थ्यो
he came here carrying the vision to die for our sin.
अनि उहाँ पृथ्वीमा हुँदा चाहिँ उहाँले चाहिँ स्वर्गमा उहाँ क्रुसमा ट्याग्नु हुने कुरा चाहिँ उहाँले एउटा दर्शन बोकेर आउनुभएको थियो।
The life of Jesus was all to fulfill the vision he is carrying.
अनि येशूको जीवनकाल चाहिँ त्यो दर्शन पुरा गर्नको निम्ति उहाँले बिताउनु भयो।
It took 33 years to fulfill his whole assignment.
अनि उहाँको सबै त्यो असाइनमेन्ट सकिनको लागि चाहिँ 33 वर्ष लाग्यो।
If you don't have any assignment in your life, if you don't have any dreams and visions in your life, your life is not the biblical life.
अनि यदि तपाईँको जीवनमा कुनै पनि दर्शन असाइनमेन्टहरू छैन भने तपाईँको जीवन चाहिँ वचन अनुसारको जीवन हुँदैन।
If you want to live a righteous life according to the Word of God, you should have visions and assignments in your life.
अनि यदि तपाईँलाई आफ्नो जीवन राम्रोसँग बिताउनु मन छ भने तपाईँको वचन अनुसार चाहिँ तपाईँको जीवनमा कुनै न कुनै असाइनमेन्ट अथवा दर्शन चाहिँ हुन आवश्यक छ।
The more you know Jesus, He will give you more assignments in your heart.
अनि तपाईँले येशूलाई जति चिन्दै जानुहुन्छ अनि त्यति नै चाहिँ उहाँले तपाईँलाई त्यति गरिकन नै उहाँले तपाईँको जीवनमा दर्शनहरू हाल्दै जानुहुन्छ।
Now listen to me, these two things I want you to focus in these two words, what I'm going to preach now.
अनि तपाईँहरू यो कुरामा ध्यान दिनुहोस्, म जुन दुईवटा शब्दको विषयमा म बोल्न लागिरहेको छु।
Jesus has a different spiritual world.
अनि येशूको चाहिँ थुप्रै छुट्टै खालको एउटा आत्मिक संसार छ।
आत्मिक संसार छ। One of the spiritual world for Jesus, he is a savior.
अनि एउटा येशूको एउटा आत्मिक संसार चाहिँ उहाँ सेभियर, उद्धारकर्ता हुनुहुन्छ।
उद्धारकर्ता। So when you know Jesus as your savior,
अनि त्यसै कारण जब तपाईँ येशूलाई चाहिँ तपाईँको उद्धारकर्ता भनिकन चिन्नुहुन्छ,
you'll ask him to save you.
अनि तपाईँले चाहिँ त्यतिखेर उहाँलाई तपाईँलाई बचाउनुहोस् भनिकन तपाईँले येशूलाई भन्न थाल्नुहुन्छ।
You'll ask him to do something for you.
अनि तपाईँले चाहिँ तपाईँको खातिर केही गर्नुहोस् भनेर येशूलाई तपाईँले सोध्नुहुन्छ, भन्नुहुन्छ।
You'll ask him to heal you.
अनि तपाईँले चाहिँ येशू मलाई निको पार्नुहोस् भनेर पनि भन्नुहुन्छ।
People who know Jesus as their savior, their spiritual heart is open to ask something from Jesus.
अनि यदि जो व्यक्तिहरूलाई चाहिँ येशू उहाँको उद्धारकर्ता भनिकन उनीहरूलाई थाहा छ, अनि उनीहरूले चाहिँ आज येशूलाई कति कुराहरू यस्तै किसिमका कुराहरू उहाँले मागिरहनु भएको छ।
Knowing Jesus as your savior is all about asking.
अनि येशूलाई चाहिँ उद्धारकर्ताको रूपमा चिन्नु भनेको चाहिँ आफ्नो जीवनमा भएको कति कुराहरू उहाँलाई माग्नु हो।
But knowing Jesus as your Lord
तर येशूलाई आफ्नो प्रभु भनिकन चिन्नु चाहिँ
is another spiritual realm.
त्यो चाहिँ अर्को आत्मिक संसार हो।
If you know Jesus as your Lord,
अनि यदि तपाईँलाई आज येशू तपाईँको प्रभु हुनुहुन्छ भनिकन थाहा छ भने,
you're not going to ask him.
अनि यो कुरा चाहिँ अनि तपाईँले उहाँलाई केही पनि कुराहरू सोध्नुहुने छैन।
You're not going to ask him for your healing or for your deliverance or for the financial breakthrough.
तपाईँले तपाईँको जीवनमा भएको फाइनेन्सियल आर्थिक कुराबाट छुटकारा अनि सबै हिलिङ चङ्गाइहरू त्यो सबै कुनै पनि विषयमा तपाईँले उहाँलाई केही पनि माग्नुहुन्न।
If you know him as your Lord, you will go to him and you will say, Lord, what you want me to do?
अनि यदि तपाईँलाई येशू तपाईँको प्रभु हुनुहुन्छ भनिकन थाहा छ भने तपाईँ चाहिँ उहाँको सामु गइकन तपाईँले उहाँलाई भन्नुहुन्छ, प्रभु म तपाईँको निम्ति के गरिदेऊ।
Asking Lord to do something for you is for babies in Christ.
अनि येशूलाई तपाईँको निम्ति केही गरिदिनु भनिकन तपाईँले सोध्नु चाहिँ एउटा ख्रिस्टमा चाहिँ एउटा बालक ख्रिस्ट जस्तै हो।
But asking the Lord, Lord, what should I do for you?
तर प्रभुलाई चाहिँ प्रभु म तपाईँको निम्ति के गरिकन भन्नु सोध्नु चाहिँ,
It's for those who know the Jesus as their Lord.
अनि यो कुरा चाहिँ त्यो व्यक्तिहरूले सोध्दछ जो व्यक्तिहरूले चाहिँ येशूलाई चाहिँ आफ्नो प्रभु भनिकन स्वीकार गर्दछ।
If Jesus is your Lord,
अनि यदि येशू आज तपाईँको प्रभु हुनुहुन्छ भने,
give him lordship over your life.
अनि यदि येशू तपाईँको प्रभु हुनुहुन्छ भने आज तपाईँको जीवनमा उहाँलाई प्रभुत्व गर्न दिनुहोस्।
The meaning of lordship is
अनि आज प्रभुत्वको अर्थ चाहिँ यो हो कि
giving authority over your life.
आफ्नो जीवनकोमा भएको सबै कुराको अधिकार चाहिँ येशूलाई दिनु हो।
I doubt when Christian says, I know Jesus as my Lord.
अनि म यो कुरामा शङ्का गर्दछु यदि कुनै विश्वासीले चाहिँ मेरो येशू चाहिँ मेरो प्रभु हुनुहुन्छ भनिकन भन्नुहुन्छ भने,
That person might know him as his savior, but whenever they say, I know Jesus as my Lord, I doubt it in my heart.
अनि जब त्यो व्यक्तिहरूले चाहिँ येशू उनीहरूको उद्धारकर्ता भनिकन भन्छ म सुन्छु, तर जब उनीहरूले येशू मेरो प्रभु हुनुहुन्छ भनिकन जब उनीहरूले भन्न थाल्दछ अनि त्यो विषयमा चाहिँ म स्योर हुँदिनँ, म क्वेसन गर्न थाल्छु, प्रश्न गर्न थाल्छु।
Because Jesus becoming your Lord, you should have power.
किनकि येशू तपाईँको प्रभु हुनुहुन्छ भने चाहिँ तपाईँ पनि
शक्तिशाली हुनुहुन्छ।
शक्तिशाली हुनुहुन्छ।
Knowing Jesus as your Lord, you will receive so many assignments and dreams from him.
अनि येशूलाई तपाईँले प्रभु भनिकन चिन्नुहुँदा चाहिँ तपाईँले उहाँबाट धेरै असाइनमेन्टहरू अनि धेरै दर्शनहरू उहाँ तपाईँले पाउनुहुन्छ।
If you don't have the assignment in your life, you don't know the Lord as your Lord.
अनि यदि तपाईँको जीवनमा कुनै पनि खालको असाइनमेन्ट छैन भने तपाईँले चाहिँ येशूलाई येशू तपाईँको प्रभु हुनुहुन्छ भनिकन स्वीकार गर्नुभएको छैन।
I have my assignments.
मेरो जीवनमा मेरो असाइनमेन्ट छ
I have vision received from the Lord.
अनि मैले प्रभुबाट दर्शनहरू पाएको छु।
And I want to share some of those to you today.
अनि आज म केही दर्शनहरू आज तपाईँको सामु बाँड्नेछु।
I want to go and preach the gospel more than 100 countries.
अनि मैले चाहिँ अहिले 100 भन्दा बढी ठाउँहरू देशहरूमा गइकन चाहिँ मैले येशूको सुसमाचार सुनाउनु छ।
That's my assignment received from the Lord.
अनि यो चाहिँ मेरो एउटा असाइनमेन्ट प्रभुबाट मैले पाएको हो।
What are your assignments?
अनि आज तपाईँको असाइनमेन्टहरू चाहिँ के हो?
Coming to church and sleeping like a dog?
अनि मण्डलीमा आएर के सुत्नु तपाईँको असाइनमेन्ट हो?
You don't know the Lord as your Lord.
अनि आज तपाईँले चाहिँ येशूलाई चाहिँ तपाईँको प्रभु भनिकन चिन्नुहुन्न।
If you know Him as your Lord, He will give you assignment because He owns the lordship over your life.
अनि यदि तपाईँले येशूलाई चिन्नुहुन्छ भने एज अ लर्ड तपाईँले उहाँलाई प्रभु भनिकन मान्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो जीवन पनि उहाँलाई प्रभुत्व गर्न दिनुहुनेछ।
Where I'm working,
म जुन ठाउँमा काम गर्छु
I have this dream in my heart
अनि मेरो हृदयमा चाहिँ एउटा सपना छ।
that no one will die here without knowing the name Lord Jesus.
अनि त्यो सपना चाहिँ यो हो कि मैले काम गर्ने ठाउँमा भएको कुनै पनि व्यक्ति चाहिँ येशूलाई नचिनिकन मर्ने छैन।
And I preach every single day when I go to work.
अनि त्यसै कारणले गर्दा म हरेक दिन जब म काममा जान्छु म येशूको सुसमाचार म प्रचार गर्छु।
That's one of the vision I received from the Lord.
अनि यो चाहिँ एउटा धेरै मध्ये एउटा भिजन हो जुन मैले दर्शन मैले प्रभुबाट पाएँ।
When you know Him as your Lord, you will receive a lot of dreams, visions, and assignments from Him.
अनि जब तपाईँले येशूलाई चाहिँ येशू तपाईँको प्रभु भनिकन तपाईँले मान्नुहुन्छ र स्वीकार गर्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो जीवनमा धेरै असाइनमेन्ट र दर्शन तपाईँले पाउनुहुनेछ।
Every morning when you get up,
हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ,
no devil can distract you from moving forward.
कुनै पनि दुष्ट आत्माले चाहिँ तपाईँलाई अघि बढ्नबाट रोक्ने छैन, यदि तपाईँसँग दर्शन छ भने।
If you have the vision. People who don't have vision,
अनि यदि कुनै व्यक्ति जोसँग दर्शन छैन भने उनीहरू उठ्छन्, उनीहरू काममा जान्छन्, अनि आज उनीहरू डिप्रेसनमा छन्, अनि उनीहरूले खाना खान्छन् अनि सुत्छन्।
they wake up, they go to work, they are in depression, and they will eat and they will sleep. And they will repeat that same thing for whole years.
अनि यही कुरा नै उनीहरूले हरेक त्यो वर्षभरिसम्म यही कुरा उनीहरूले दोहोऱ्याइरहन्छन्।
We are building one church in our village there.
अनि हामीले चाहिँ हाम्रो एउटा मण्डली चाहिँ रूपन्देहीको नेपालमा भएको एउटा मण्डलीमा बनाउँदैछौँ।
And before completing that church building, त्यो चर्चको भवन सकाउनभन्दा पहिला I'm praying and I'm receiving this vision from the Lord that I want to build so many churches, not only for our ministry, for other ministry as well.
अनि मैले चाहिँ यो अर्को एउटा दर्शन पनि प्रभुबाट पाएको छु कि हाम्रो मिनिस्ट्रीको लागि मात्र होइन, तर धेरै मिनिस्ट्रीहरूको निम्ति चाहिँ भवन निर्माण गर्ने त्यो पनि एउटा दर्शन मैले पाएको छु।
When Jesus was on earth, he was living for the vision he had.
अनि जब येशू पृथ्वीमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ जुन दर्शन उहाँले पाउनुभयो त्यो दर्शन अनुसार उहाँले जीवन जिउनुभयो।
If you don't have vision,
यदि तपाईँसँग दर्शन छैन भने तपाईँले चाहिँ सफर गर्नुहुन्छ, कष्ट तपाईँले भोग्नुपर्छ।
you will suffer. You should have vision about your spiritual life.
अनि तपाईँको आत्मिक जीवनको बारेमा चाहिँ तपाईँले दर्शन पाउन आवश्यक छ।
You should have vision about your financial area.
अनि तपाईँको आर्थिक अवस्थाको क्षेत्रमा तपाईँले दर्शन पाउन आवश्यक छ।
When I'm going to Nepal this year,
जब म नेपाल फर्कनेछु यो वर्ष,
I will go and buy land.
म नेपाल गएर एउटा जमिन किन्नेछु।
That's my vision.
अनि यो मेरो एउटा दर्शन हो।
And I'm doing every paperwork back there. I'm not in Nepal, but my staffs and my volunteers, they are doing paperwork for me. So when I reach there, it will be easy to find a land and I'll buy it.
अनि त्यसको लागि भनिकन चाहिँ मेरो नेपालमा भएका कतिजना टिम मेम्बरहरूले चाहिँ मेरो सबै कागजातहरू सबै मिलाएको छ, ताकि म जब नेपाल जान्छु तब मैले एउटा जग्गा जमिन मैले किन्न सकूँ भनेर।
That's my vision.
अनि यो चाहिँ मेरो एउटा दर्शन हो।
I want to be I want to be very rich in land, in houses, in money, in gold,
अनि म चाहिँ हरेक क्षेत्रमा म धनी हुन चाहन्छु,
so I can help people.
अनि ताकि म सबै व्यक्तिहरूलाई जतिजनालाई आवश्यक छ उनीहरूलाई सहायता गर्न सकूँ।
What are your visions?
अनि आज तपाईँहरूको दर्शन चाहिँ के हुन्?
Going to work?
के काममा जाने,
Changing diapers like I do?
के डाइपर चेन्ज गर्ने जसै म गर्छु?
That's not a vision.
अनि त्यो चाहिँ एउटा दर्शन होइन।
Even I'm giving them shower,
अनि मैले काममा कति व्यक्तिहरूलाई मैले सावर दिए तापनि
I have vision in my mind
मेरो दिमागमा चाहिँ मैले दर्शन बोकेर बसेको छु
that I'll be so close to the Lord
कि म प्रभुको धेरै नजिक हुनेछु भनिकन र म धेरै धनी हुनेछु भनेर।
and I'll be very rich. That's my vision.
अनि यो चाहिँ एउटा मेरो दर्शन हो।
And I'm living like this every day.
अनि म यस प्रकारले म हरेक दिन म जिरहेको छु।
Every day when I wake up,
अनि हरेक दिन जब म उठ्छु
I have vision to stay close to the throne of the Lord.
अनि मैले चाहिँ प्रभुको सिंहासनको नजिक बस्ने म दर्शन हरेक दिन म देख्छु।
And second vision,
अनि अरू दोस्रो दर्शन चाहिँ
I want to have a lot of monies and properties,
अनि म चाहिँ धेरै धेरै पैसा र धेरै जग्गा जमिनहरू म जम्मा गर्न चाहन्छु
so I can use those to preach the gospel.
ताकि म त्यो कुराहरू प्रयोग गरिकन परमेश्वरको सुसमाचार प्रचार गर्न सकूँ।
If you know Jesus as your Lord,
यदि तपाईँलाई येशू तपाईँको प्रभु हुनुहुन्छ भनिकन थाहा छ भने उहाँले चाहिँ तपाईँलाई दर्शन दिनुहुनेछ।
He will give you visions. Let me share you my other vision.
म तपाईँहरूलाई मेरो अरू दर्शनको विषयमा म बताउनेछु।
In Nepal, there are a lot of pastors.
अनि नेपालमा चाहिँ धेरै धेरै खालको पास्टरहरू हुनुहुन्छ।
They're doing their best in the ministry,
अनि आज उहाँहरूले चाहिँ आफ्नो मिनिस्ट्री सेवाकाईमा आफ्नो सबैभन्दा बेस्ट दिइरहनु भएको छ,
but they don't have enough money to take care of their family.
तर उनीहरूसँग चाहिँ आज आफ्नो परिवारलाई हेर्नको निम्ति चाहिँ आवश्यकता अनुसारको पैसा छैन।
And I have prayed this prayer,
अनि मैले यो प्रार्थना गरेको छु,
Lord, if you will bless me,
प्रभु यदि तपाईँले मलाई आशिष दिनुहुन्छ भने
I will support so many pastors back there in Nepal.
म नेपालमा भएको धेरै पास्टरहरूलाई म सहायता गर्न चाहन्छु।
That's my vision.
अनि यो चाहिँ एउटा मेरो दर्शन हो।
And every day when I go to work, I don't go to work. I go for my vision.
अनि हरेक दिन जब म काममा जान्छु, म काममा होइन तर म मेरो भिजन, म मेरो दर्शन पुरा गर्नको निम्ति म जाँदछु।
Every day when I'm reading my Bible, I'm just not reading as a religious activities. I'm reading it to fulfill my vision to be close to the Lord.
अनि हरेक दिन जब म बाइबल अध्ययन गर्छु अनि म चाहिँ त्यो एउटा केवल रीतिको निम्ति म बाइबल मात्र पढ्दिनँ, तर म परमेश्वरको नजिक जान सकूँ भनिकन म हरेक दिन बाइबल अध्ययन गर्छु।
You should have visions.
अनि आज तपाईँहरूको जीवनमा पनि एउटा दर्शन हुन आवश्यक छ।
And I want to warn you as you are having visions today.
अनि म तपाईँहरूलाई एउटा कुरा म चेतावनी दिन चाहन्छु।
चेतावनी दिन चाहन्छु। Never have a vision without the Lord Jesus.
अनि आज प्रभु येशू ख्रीष्ट बिना चाहिँ कुनै पनि किसिमको तपाईँले दर्शन नदेख्नुहोस्।
Don't want to get married without the Lord entering in your life.
अनि प्रभु तपाईँको जीवनमा प्रभु बिना कुनै पनि एउटा विवाह गर्ने योजनाहरू नबनाउनुहोस्।
Don't try to be richest person in your family without giving lordship to your Jesus.
अनि प्रभुलाई चाहिँ तपाईँको जीवनमा प्रभुत्व गर्न नदिकन तपाईँ सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ भनिकन दर्शन नबनाउनुहोस्।
You will destroy yourself like that.
अनि जब तपाईँले त्यस्तो गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई नाश गर्नुहुन्छ।
I have seen
मैले यो कुराहरू देखेको छु।
when people are poor,
जब व्यक्तिहरू गरिब हुन्छन्
their heart is so connected with the Lord's kingdom.
अनि उनीहरूको हृदय चाहिँ परमेश्वरको राज्यमा धेरै धेरै जोडिएको हुन्छ।
And you'd never think that if this person will have house, this person will get changed.
अनि तपाईँले यो कुरा कहिले पनि विचार गर्नुहुन्न कि यदि त्यो व्यक्तिले घर पायो भने चाहिँ त्यो व्यक्ति परिवर्तन हुनुहुन्छ भनिकन तपाईँ कहिले विचार पनि गर्नुहुन्न।
I have seen some families like that.
अनि मैले यस्तो खालको कति परिवारहरू देखेको छु, उनीहरूको घर थिएनन्,
Didn't have house. They were so faithful to the kingdom of God.
अनि उनीहरू चाहिँ परमेश्वरको राज्यप्रति उनीहरू धेरै विश्वासयोग्य थिए।
When God started blessing them,
अनि जब परमेश्वरले उहाँलाई आशिष दिन थाल्नुभयो, अनि जब उनीहरूको अहिले घर छन्,
when they have house now, their attitudes towards the kingdom of God, it changed.
अनि आज उनीहरूको चाहिँ परमेश्वरको राज्यप्रति चाहिँ उनीहरूको एटिट्युड नै परिवर्तन भएको छ।
I'm not talking about you. Well, they are building very beautiful house in Nepal, but I'm saying I'm not talking about you. I'm giving example to somebody else who already had a house.
म यो विषयमा उदाहरण दिँदैछु जुन व्यक्तिहरूको चाहिँ अलरेडी घर भइसकेको थियो।
See, and sometimes when I think about them, like, how can that person get changed? Like, it's not change, it's U-turn. Like, the person was going there, all of a sudden when they have house, they are walking opposite way. It was like U-turn.
अनि म कहिलेकाहीँ विचार गर्छु कि त्यो व्यक्तिहरूले चाहिँ कसरी परिवर्तन हुन सक्छ भनेर। अनि उनीहरू चाहिँ अब उनीहरू सिधा बाटोबाट हिँडेर सिधै युटर्न गरेको जसै युटर्न गरिकन उनीहरू कसरी परमेश्वरको पछि हटे जब घर पाए भनिकन म विचार गर्न थाल्छु।
So I warned that family, and they're from Nepal.
अनि मैले त्यसै कारण त्यो व्यक्तिहरूलाई चाहिँ मैले चेतावनी दिएँ। अनि उहाँहरू चाहिँ नेपालबाट हुनुहुन्थ्यो।
And as a pastor, I should warn every one of you.
अनि म चाहिँ पास्टर भएको कारणले गर्दा चाहिँ मैले तपाईँहरू हरेकलाई चाहिँ चेतावनी दिन आवश्यक छ।
If you want to become one of the richest person in your family,
यदि तपाईँलाई चाहिँ तपाईँको परिवारबाट सबैभन्दा धनी व्यक्ति तपाईँ हुन चाहनुहुन्छ भने
give Jesus his lordship.
अनि येशूलाई चाहिँ आज तपाईँको जीवनमाथि प्रभुत्व दिनुहोस्।
Give him authority over your life.
अनि तपाईँको जीवनमाथि उहाँलाई अधिकार दिन थाल्नुहोस्।
That money can destroy you and take you to hell.
अनि आज त्यो पैसाले चाहिँ तपाईँलाई नाश पार्नेछ र तपाईँलाई नर्कसम्म पनि उहाँले त्यो पैसाले लग्नेछ।
Money is not bad.
पैसा नराम्रो होइन।
Bible says,
अनि वचनले भन्दछ,
greed of money is evil.
अनि पैसाको लोभ चाहिँ दुष्टता हो।
You can have money and not have greed about it.
अनि तपाईँसँग पैसा हुन सक्छ र तपाईँ पैसा भएर पनि लोभी नहुन सक्नुहुन्छ।
Use money as a tool to build the kingdom of God on earth.
अनि आज पैसालाई चाहिँ एउटा साधनको रूपमा तपाईँले प्रयोग गर्नुहोस्, त्यो साधन चाहिँ जसले चाहिँ परमेश्वरको राज्य बढाउनमा सहायता गर्छ।
I have so many dreams and visions for me, for my wife, for my church, for the kingdom of heaven, for the children which we're going to have after a few years. I have so many plans.
अनि मेरो जीवनमा चाहिँ मैले धेरै योजनाहरू मैले बनाएको छु। मेरो श्रीमतीको जीवनमा, मेरो श्रीमती र मेरो जीवनमा, मेरो र मण्डलीको जीवनमा मैले धेरै योजनाहरू बनाएको छु।
You should have it too and live it for. Like, if you are living to eat, if you are living to work, you're not living the best life. Live for your vision. You should have vision.
अनि यदि तपाईँ आज आफ्नो जीवन चाहिँ तपाईँको दिनहुँ जस्तै काम गर्नको निम्ति तपाईँ बिताउनुहुन्छ, तपाईँ दिनहुँ यात्रा गर्नु निम्ति, खानको निम्ति, पिउनको निम्ति तपाईँले आफ्नो जीवन बिताउनुहुन्छ भने चाहिँ त्यो जीवन जिउन तपाईँ छोड्नुहोस्। तपाईँ चाहिँ येशूलाई पछ्याउने आफ्नो जीवन, तपाईँ चाहिँ आफ्नो दर्शनमा हिँड्ने खालको जीवन बिताउन थाल्नुहोस्।
Being married sometimes it's very boring, I'm telling you.
अनि कति समय चाहिँ विवाहित हुन चाहिँ धेरै आलस हुने खालको कुरा हो।
It's very boring.
अनि त्यो कुरा चाहिँ अलिक धेरै नै आलस लाग्दो कुरा हो।
But if both of you have vision,
तर यदि तपाईँ दुवैजनासँग चाहिँ दर्शन छ भने
your marital life will be very interesting because of that vision.
अनि त्यो एउटा दर्शन भएको कारणले गर्दा चाहिँ तपाईँको विवाहित जीवन चाहिँ धेरै धेरै इन्ट्रेस्टिङ, धेरै आकर्षित हुन जाँदछ।
I'm a pastor
म एउटा पास्टर हो अनि म एउटा परमेश्वरको अभिषिक्त जन हो।
and I'm an anointed man of God. But I'm telling you honestly,
तर म यो कुरा तपाईँहरूलाई म साँचो प्रकारले म भन्दैछु।
sometimes I get bored
कति समय मलाई अल्छी लाग्छ,
because it's same everything every day.
किनभने कति समय चाहिँ विवाहित जीवनमा हरेक कुराहरू सधैँभरि सेम नै भइरहन्छ।
But the visions I have,
तर जुन दर्शन अनि योजना दर्शन मेरोमा छ,
when I shared that to my wife,
जब म त्यो दर्शन मेरो श्रीमतीलाई म बताउँदछु
she goes like, let's do it, Buddha.
अनि उसले भन्दछ, हुन्छ बुढा, हामी त्यो कुरा गरौँ।
I said, well, when I'm going to Nepal, I want to buy this property.
अनि मैले उसलाई भने, म नेपाल जाने बेला म यो प्रपर्टी किन्न चाहन्छु भनिकन जब मैले उसलाई भने,
She's like, let's do some extra work.
अनि उसले भने हुन्छ, अझै अझै एक्स्ट्रा कामहरू गर्न थालौँ।
When I tell her I want to be so close to Jesus,
अनि जब मैले उसलाई म परमेश्वरको धेरै नजिक हुन चाहन्छु भनिकन मैले भने,
she goes like, let's go to Meru and pray.
अनि उनले भनिन्, मेरुमा गएर हामी जाउँ प्रार्थना गरौँ।
Trust me, I want to go more than 100 countries and preach the gospel.
विश्वास गर्नुहोस् मलाई, म 100 भन्दा बढीवटा देशहरूमा म परमेश्वरको राज्य प्रचार गर्न म जान चाहन्छु।
And even thinking about that brings a smile on my face.
अनि त्यो कुराको विषयमा विचार गर्दै गर्दा पनि मेरो मुहारमा त्यो कुराले खुसी लिएर आउँदछ।
That's the power of vision.
अनि त्यो चाहिँ एउटा दर्शनको शक्ति हो।
You should have vision for your family.
अनि तपाईँले चाहिँ आफ्नो परिवारको निम्ति दर्शन देख्न आवश्यक छ।
You should have vision for your spiritual life.
अनि तपाईँको आत्मिक जीवनमा पनि तपाईँले एउटा दर्शन देख्न आवश्यक छ।
And you should have vision for your church.
अनि आज तपाईँले मण्डलीको निम्ति पनि एउटा दर्शन देख्न चाहिँ आवश्यक छ।
Trust me, if you'll do that,
विश्वास गर्नुहोस्, यदि तपाईँले त्यो कुराहरू गर्नुभयो भने
you'll live a happiest life.
तपाईँले चाहिँ सबैभन्दा खुसियाली जीवन तपाईँले बिताउनुहुनेछ।
Hallelujah.
Hallelujah.
Have visions, please,
तपाईँको जीवनमा दर्शनहरू देख्नुहोस् अनि त्यो दर्शन अनुसार तपाईँले जीवनहरू जिउनुहोस्।
and live your life. Otherwise, you're living your life and as if you are dead, you're not living.
नत्र भए तपाईँले जीवन बिताउनुहुन्छ, तर जीवन चाहिँ यस्तो जीवन बिताउनुहुन्छ जस्तै कि तपाईँ मर्नुभयो जस्तो तपाईँले जीवन बिताउनुहुन्छ।
Do you have vision? And sometimes your visions will not be fulfilled overnight.
अनि कति समय तपाईँको ती दर्शनहरू चाहिँ एक रातमा नै पुरा हुँदैन।
It took 33 years for Jesus.
अनि येशूको लागि चाहिँ त्यो एउटा दर्शन पुरा हुनको निम्ति चाहिँ 33 वर्ष लाग्यो।
Sometimes it can take years,
अनि कति समय चाहिँ त्यो कुरा पुरा हुनको निम्ति वर्षौँ वर्ष लाग्न सक्छ,
but you have to be joyful always.
तर तपाईँ चाहिँ हरेक समयमा तपाईँ चाहिँ खुसी भइकन तपाईँ रहनु आवश्यक छ।
Now I'll just take 5 minutes.
अब म तपाईँहरूको केही समय मात्र लिनेछु।
See, my wife doesn't trust me. When I said 5 minutes, she said few, few, few times. She knows that my 5 minutes can be 10 or more than that. But I'm preaching my best. Okay. I want to show you the heart of Jesus.
म आज तपाईँहरूलाई चाहिँ येशूको हृदय म देखाउन चाहन्छु।
Jesus said to his disciples,
अनि आज येशूले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो,
I will be crucified.
अनि जब म क्रुसमा
म मारिनेछु क्रुसमा।
मारिनेछु
I will go through pain.
अनि म त्यो कष्टबाट भएर जानेछु,
And he said, hereafter, त्यसपछि, I'll be seated,
अनि त्यसपछि म बस्नेछु
बस्नेछु, on the right hand of my Father.
अनि परमेश्वरको दाहिनेतर्फ म चाहिँ त्यसपछि बस्नेछु।
What I'm trying to say is,
अनि म के कुरा भन्न चाहन्छु भने,
Jesus is saying, after this pain,
अनि येशूले भन्दै हुनुहुन्छ कि यो कष्ट अनि दुखाइपछि
my vision will be fulfilled and I will get to sit on the right hand seat of my Father.
अनि यो पीडापछि चाहिँ मेरो दर्शन पुरा हुन्छ अनि त्यस लगत्तै चाहिँ म परमेश्वरको दाहिनेतर्फ म सिंहासनमा बस्नेछु।
You should always see the vision and the fulfillment of vision. Don't focus much on the process.
अनि तपाईँले चाहिँ त्यो दर्शन अनि त्यो दर्शन पुरा हुने कुरालाई तपाईँ देखिकन तपाईँ खुसी हुन आवश्यक छ। तपाईँमा अहिले जीवनमा भइरहेको त्यो पीडाहरूलाई सम्झिकन तपाईँहरू निराश हुनु हुँदैन।
Always learn to see Every visions are fulfilled and you are walking on that path.
अनि तपाईँ चाहिँ हरेक समय त्यो हरेक दर्शनहरू पुरा भएको र त्यो दर्शनमा हिँडिरहेको तपाईँहरू देख्न थाल्नुहोस्।
Hallelujah.
Hallelujah.
When you are going home today,
अनि जब तपाईँहरू आज घर जानुहुन्छ
you are receiving a grace from the Lord
अनि आज तपाईँले येशूबाट चाहिँ तपाईँले अनुग्रह पाउनुहुनेछ।
to fulfill every visions that came from Him.
अनि आज प्रभुबाट आएको सबै दर्शनहरू चाहिँ पुरा गर्नको निम्ति चाहिँ आज अनुग्रह तपाईँले पाउनुहुनेछ।
But the Lord should be in the vision.
तर प्रभु चाहिँ तपाईँको त्यो दर्शनमा हुन आवश्यक छ।
You should pray.
अनि त्यसको निम्ति चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ।
You should be close to Him.
अनि तपाईँ येशूको नजिक हुनुपर्छ।
And don't only ask Him to do something for you.
अनि आज उहाँलाई तपाईँको निम्ति के गरिदियो भनिकन मात्र उहाँलाई नभन्नुहोस्।
Sometimes go on your knees
अनि कति समय आफ्नो घुँडामा टेक्नुहोस्,
and
घुँडा टेक्नुहोस्।
ask Him what you want me to do for you, Lord.
अनि उहाँलाई भन्न थाल्नु भन्नुहोस् कि आज प्रभु म तपाईँको निम्ति के गरिदियो भनेर।
Hallelujah.
Hallelujah.
Live for Him.
अनि आज उहाँको निम्ति जिउनुहोस्।
Live for the vision He gave you.
अनि उहाँले दिनुभएको दर्शन अनुसार जीवन जिउनुहोस्।
And be special.
अनि आज तपाईँहरू स्पेसल सबैभन्दा छुट्टै हुनुहोस् अनि खुसियाली जीवन बिताउनुहोस्।
And live a happy life. Hallelujah.
Hallelujah.
No matter what I go through,
अनि के नो म्याटर what,
जुनसुकै परिस्थितिबाट म भएर जाँदा पनि, I'm always happy in my heart because no one can distract me from the visions I have received from the Lord.
अनि जुनसुकै परिस्थितिबाट भएर म गए तापनि मलाई कुनै कुराले पनि मलाई दुखी पार्ने छैन, किनकि जुन परमेश्वरले मेरो निम्ति योजना बनाउनु भएको छ त्यो सम्झिकन म खुसी हुन्छु।
Whenever I have imagination, I'm not saying spiritual visions, I'm saying imagination. Whenever I'm having imaginations and thoughts about the dreams I have in my heart,
अनि जब पनि त्यो दर्शनको विषयमा चाहिँ म सोच्न थाल्छु र म विचार गर्न थाल्छु मेरो हृदयमा,
just because of the simple imagination, I get very joyful in my heart.
अनि त्यो एउटा सानो सोच विचारको कारणले गर्दा पनि मेरो जीवनमा, मेरो हृदयमा धेरै खुसियाली हुँदछ।
You should always imagine about the dreams the Lord has given you.
अनि आज तपाईँले हरेक, अनि तपाईँले चाहिँ हरेक समय चाहिँ प्रभुले तपाईँलाई दिनुभएको त्यो दर्शनको विषयमा चाहिँ तपाईँले सोच विचार गर्न आवश्यक छ।
You should imagine that house.
अनि तपाईँले चाहिँ त्यो घरको विषयमा विचार गर्न आवश्यक छ।
You should imagine that property.
अनि तपाईँले त्यो घर, त्यो सम्पत्तिको विषयमा तपाईँले विचार गर्न आवश्यक छ।
And don't be selfish. You should imagine playing piano here in church also as well.
तर लोभी नहुनुहोस्। तपाईँले कति समय आफैलाई यस मण्डलीमा पियानो बजाइरहेको पनि तपाईँले देख्नुपर्नेछ।
If you have vision for your church,
यदि तपाईँले आफ्नो मण्डलीको निम्ति तपाईँले दर्शन देख्नुहुन्छ भने
the visions you have for your own personal life will be fulfilled.
अनि आफ्नो जीवनमा तपाईँले जुन दर्शन देख्नुभएको छ त्यो कुराहरू पुरा हुँदछ।
This is the last one now.
अनि यो कुरा चाहिँ अब म अन्तिम कुरा म भन्न चाहन्छु।
When I didn't have much vision in me,
अनि जब मेरो जीवनमा चाहिँ मैले धेरै दर्शनहरू थिएन,
I saw one man of God called Hemant Bardewa.
अनि मैले एकजना परमेश्वरको दासलाई मैले देखेँ, अनि उहाँको नाउँ चाहिँ हेमन्त बर्देवा।
When I went to his healing service,
अनि जब म उहाँको चङ्गाई सभामा म गएँ,
I feel the Lord is speaking in my heart.
अनि मैले त्यो कुरा महसुस गरेँ कि उहाँको आत्मा चाहिँ मसँग मेरो हृदयमा बोल्दै हुनुहुन्थ्यो।
And the Lord said, walk with him as he is fulfilling his vision.
अनि मलाई प्रभुले भन्नुभयो, अनि उहाँसँग हिँड जसै उहाँले आफ्नो दर्शन पुरा गर्दै हुनुहुन्छ।
And then his vision became my vision.
अनि त्यसै कारणले गर्दा उहाँको दर्शन चाहिँ मेरो दर्शन भयो।
And I was helping him, and he was praying for me. He was teaching me a lot of things for more than 7 years.
अनि मैले उहाँलाई सहायता, मैले उहाँलाई सेवकाईमा सहायता गर्न थालेँ। अनि उहाँले मलाई धेरै शिक्षाहरू दिइकन मलाई सहायता गर्नुभयो र 7 वर्षसम्म उहाँको डिसाइपलसिपमा मैले हुर्केँ।
Because I was faithful to the vision Lord given him,
अनि परमेश्वरको दास हेमन्त बर्देवालाई दिनुभएको त्यो दर्शन चाहिँ दर्शनमा म विश्वासयोग्य भएको कारणले गर्दा चाहिँ
Lord started giving me visions and He's fulfilling that visions now.
अनि आज त्यस कारणले गर्दा चाहिँ प्रभुले मलाई पनि दर्शनहरू दिन थाल्नुभयो र त्यो दर्शनहरू उहाँले पुरा गर्दै हुनुहुन्छ।
If you want to see the visions in your life to be fulfilled, you should stand with the visions I have for the kingdom of God.
अनि यदि तपाईँको जीवनमा भएको दर्शनहरू तपाईँ पुरा भएको देख्न चाहनुहुन्छ भने मेरो जीवनमा भएको दर्शनमा तपाईँहरू खडा हुनुभयो भने तपाईँले आफ्नो जीवनमा भएको दर्शन पनि पुरा भएको देख्नुहुनेछ।
Hallelujah.
Hallelujah.
Not much people can do this,
अनि धेरै व्यक्तिहरूले यो कुरा गर्न सक्दैनन्, तर जति व्यक्तिले पनि यो कुराहरू गर्नुहुन्छ
but whoever will do it, they will surely shine like a star.
अनि उहाँहरू चाहिँ तारा जस्तै चम्कनुहुनेछ।
I'm not lying, guys.
अनि म यो कुरा चाहिँ झुटो बोलिरहेको छैन।
If you are faithful to the vision man of God has,
अनि यदि तपाईँले चाहिँ परमेश्वरको दाससँग भएको त्यो दर्शनप्रति तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने
God will fulfill all of your visions one after another.
परमेश्वरले चाहिँ तपाईँको जीवनमा भएको हरेक दर्शनहरू चाहिँ एकदेखि अर्को गर्दै पुरा गर्न थाल्नुहुन्छ।
Having a house was my vision.
अनि एउटा घर हुनु चाहिँ मेरो दर्शन थियो।
I had house while serving Him.
अनि जब परमेश्वरलाई नेपालमा मैले सेवकाई गर्दै थिएँ, मसँग घर थियो।
Working under another man of God's vision, I started having gifts of the Holy Spirit.
अनि परमेश्वरको दासको अन्डरमा रहिकन मैले सेवकाई गर्दै गर्दा मैले चाहिँ परमेश्वरका केही गिफ्ट वरदानहरू मैले पाउन थालेँ।
Hallelujah.
Hallelujah.
And day will come
अनि त्यो दिन आउँछ
when I'll be preaching in more than 100 countries.
अनि कि जब म 100 भन्दा बढी देशहरूमा मैले प्रचार गर्नेछु।
And I'll be so much closer to the Lord Jesus more than now.
अनि म परमेश्वरको अहिलेभन्दा बेसी गरिकन म धेरै उहाँको नजिक हुनेछु।
And I'll be very rich.
अनि म धेरै धनी पनि हुनेछु।
And I'll help so many other pastors.
अनि म धेरै पास्टरहरूलाई म सहायता गर्नेछु।
And you will see these visions I'm having will be fulfilled in front of your eyes.
अनि तपाईँले चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूको आँखाको सामुन्ने नै पुरा भएको तपाईँले देख्नुहुनेछ।
Because these visions
किनभने यो दर्शनहरू चाहिँ
is for His kingdom, not for me.
अनि आज किनभने यो दर्शनहरू चाहिँ उहाँको निम्ति हो, मेरो लागि होइन।
Hallelujah.
Hallelujah.
You should have visions and write it. Don't show that book to anyone.
अनि तपाईँको जीवनमा दर्शन हुनुपर्छ अनि त्यो दर्शन चाहिँ तपाईँ लेख्नुहोस्, तर त्यो लेखेको दर्शन चाहिँ कसैलाई नदेखाउनुहोस्, किनभने ती व्यक्तिहरूले जब त्यो देख्दछन् उनीहरूले तपाईँलाई खिल्ली गर्नेछन्।
People will laugh. I have written it.
मैले धेरै दर्शनहरू त्यसरी लेखेको छु।
Some of the visions I have written is already fulfilled.
अनि जति दर्शनहरू मैले लेखेको छु ती दर्शनहरू पुरा भइसकेका छन्।
And so many visions will be fulfilled from today.
अनि आजबाट नै कति दर्शनहरू चाहिँ पुरा हुनेछ। आमेन।
Because when I was coming here, the Lord said He is giving us grace to fulfill the vision we have received from Him.
अनि आज जसै म यो सङ्गतिको निम्ति म तयारी हुँदै थिएँ, प्रभुले येशू ख्रीष्ट प्रभुले उहाँले भन्नुभयो कि उहाँले आज हामीलाई अनुग्रह दिनुहुनेछ ताकि त्यो हामीहरूको जीवनमा भएको त्यो दर्शनहरू चाहिँ पुरा हुन सकोस्।
Hallelujah. Let's pray.
hallelujah. आउनुहोस्, हामी यो समय हामी प्रार्थना गर्नेछौँ।
I want all of you to stand up on your feet, please.
तपाईँहरू आफ्नो स्थानमा खडा हुनुहोस् यो समय।
And let's pray and let's thank Him for the grace He's giving us today.
अनि यो समय हामी उहाँलाई धन्यवाद दियौँ, उहाँले जुन अनुग्रह हामीलाई दिनुभएको छ त्यसको निम्ति।
Rekelibraha sende me kelebraha satarabala.
hallelujah. शान्दा बाखाते रे बेयो शाखराथा रे पेन्टे रे बे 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 शाखराथा रापाते रे पेन्थापा शाखाथा।
Rahi labrabo sondomo namra hastebe libraha. Rehi labrabo sondomo namra hasete kelebraha sanda. Father, we pray right now in Jesus' name.
परमेश्वर पिता, आज तपाईँको नाउँमा हामी प्रार्थना गर्दछौँ।
Give us strength
आज हामीलाई सामर्थ्य दिनुहोस्
to fight for our vision.
कि आज हामी त्यो सामर्थ्यद्वारा आज हामीहरूको दर्शनको निम्ति हामी लडाइँ गर्न सकौँ।
Holy Spirit, help us
पवित्र आत्मा, आज हामीलाई सहायता गर्नुहोस्
To fulfill every visions we are receiving from our Father.
अनि आज हामीले पिताबाट जे पनि हामीले दर्शन पाउँछौँ त्यो कुरा पुरा हुनको निम्ति हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा।
Every vision about our finances.
हरेक दर्शनहरू हामीहरूको आर्थिक अवस्थाको,
Every vision about our spiritual life.
हामीहरूको आत्मिक जीवनको हरेक दर्शनहरू,
Let it be fulfilled, Lord Jesus.
अनि आज त्यो सबै कुराहरू चाहिँ पुरा भएको होस् येशू Christ.
Give us grace in the name of Jesus.
आज प्रभु येशू ख्रीष्टको नाउँमा आज हामीलाई अनुग्रह दिनुहोस्।
We'll all pray in tongues for 5 minutes now. Reke riba rabaha sende me kelebraha satara rahi labrabo sondo rababa raba sete ribabara rehi labra khaste me kelebraha sendere.
आउनुहोस्, हामी यो समय हामी 5 मिनटको निम्ति हामी अन्य भाषामा हामी प्रार्थना गर्नेछौँ। hallelujah, hallelujah. शन्दाबा कोशा।
सामर्थ्य अनुग्रही परमेश्वर, तपाईँको महिमा ओर्ल्याओस् मेरो परमेश्वर, तपाईँको कृपा ओर्ल्याओस्। तपाईँले भन्नुभयो झैँ जसै यहाँबाट हामी जानेछौँ सबै भविष्यवाणीहरू, सबै दर्शनहरू पुरा गर्नको लागि अनुग्रह दिनुहोस्। आर्थिक कुराहरूको त्यो दर्शन पुरा गर्नको लागि मेरो परमेश्वर, आत्मिक कुराको दर्शन पुरा गर्नको लागि, चर्चको लागि मेरो परमेश्वर, तपाईँको सेवकाईको लागि, तपाईँको राज्यको लागि, हाम्रो परिवारको लागि, हाम्रो श्रीमान श्रीमती बालबच्चा सबैको लागि पुरा गर्नको लागि त्यो भिजनहरू दिनुहोस् मेरो परमेश्वर। अनुग्रह दिनुहोस् त्यो पुरा गर्नको लागि, ज्ञान बुद्धि विवेक दिनुहोस् त्यो पुरा गर्नको लागि। रेखे लिब्रा बसेन्दे मे खेलेब्रा सेतेरे राही लाब्रा मोसुन्दो म नम्रा हस्तेबे लिब्राहा राही लाब्रा खोस्तो मो नामरामा सन्दाइया राही लाब्रा खास्ते मे खेलेब्रा सेतेरी बाबा राखा सिका थाबो राबा सेन्दे मे खेलेब्रा हा साथा।